रुस विरुद्ध युक्रेनको आक्रमण अब रक्षात्मक र सीमित मोर्चामा होइन, बरु आक्रामक गतिमा अघि बढेको छ। शनिबार मात्रै युक्रेनले रुसमाथि दुई भयानक आक्रमण गरेको छ। पहिलो आक्रमण उसले करेलिया गणतन्त्रस्थित अगेना तालमा रुसी युद्धपोतमाथि गरेको छ भने त्यसकै केही घण्टापछि लेनिनग्राद क्षेत्रमा तेल प्रशोधन केन्द्रमाथि निकै ठूलो आक्रमण गरेको छ। विश्लेषकहरूका अनुसार लेनिनग्राद क्षेत्रमा तेल प्रशोधन केन्द्रमाथि भएको आक्रमणले रुस युक्रेन युद्धलाई नयाँ मोड दिन सक्छ। अब यहाँ प्रश्न उठ्छ, त्यसो भए के रुस यो आक्रमणले पछि हट्नेछ अथवा झन आक्रामक रूपमा रुस युक्रेन युद्धलाई युरोपसम्म विस्तार गर्नेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनी आक्रमणले रुसलाई ठूलो क्षति पुर्याएसँगै के अब पुटिन पछि हट्नेछन् वा यो युद्ध अझै चर्किनेछ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। यही शनिबार युक्रेनका विशेष अप्स सेनाले रुसको करेलिया गणतन्त्रमा बोयानम श्रेणीको सानो क्षेप्यास्त्र जहाजमाथि आक्रमण गरेको छ। यो आक्रमणको सबैभन्दा ठूलो रणनीतिक महत्व यसको स्थान हो। यो हमला ओनेगा तालमा बिहानको समयमा गरिएको थियो, जुन युक्रेनी सीमाबाट हजारौं किलोमिटर टाढा र रुसको आन्तरिक भूभागमा अवस्थित छ। करेलिया गणतन्त्र फिनल्यान्डसँग सिमाना जोडिएको क्षेत्र हुनुले यस प्रहारको भू-राजनीतिक संवेदनशीलतालाई अझ बढाएको छ। रुसी युद्धपोतलाई हेलसिन्कीबाट करिब 500 किलोमिटर पूर्वमा रहेको तालमा निशाना बनाउनुले युक्रेनको गुप्तचर पहुँच र लामो दूरीको प्रहार क्षमता रुसको अपेक्षाभन्दा बढी रहेको सन्देश दिएको छ। युक्रेनी विशेष अप्स सेनाले जहाजको पावर प्लान्ट डिब्बाको दाहिने भागमा क्षति पुर्याएका थिए। यसले जहाजलाई पूर्ण रूपमा नष्ट नगरी त्यसको चाल र सञ्चालन क्षमतालाई कमजोर पार्ने उद्देश्य राखेको थियो। यो जहाज बाल्टिक सागरबाट क्यास्पियन सागरतर्फ आन्तरिक जलमार्ग प्रयोग गरी गइरहेको थियो। रुसले आफ्ना उच्च मूल्यका सैन्य सम्पत्तिहरूलाई युक्रेनको पहुँच र नेटोको निगरानीबाट बचाउनका लागि यस्ता आन्तरिक जलमार्ग, नदी र तालहरूको प्रयोग गर्ने गर्दछ। युक्रेनले यो आन्तरिक मार्गमा समेत प्रहार गर्न सक्ने प्रमाणित गरेपछि रुसको सम्पूर्ण आन्तरिक रसद र सुरक्षा व्यवस्थामाथि प्रश्नचिन्ह खडा भएको छ। यसले रुसलाई आफ्नो पछिल्लो मोर्चामा समेत आन्तरिक सुरक्षा व्यवस्था गर्न बाध्य बनाउँछ। रुसको तेल उद्योगमाथि युक्रेनी आक्रमण। गएको शुक्रबार रुसले कब्जा गरेको क्रिमियामा युक्रेनले ठूलो आक्रमण गर्यो। युक्रेनले क्रिमियाभरि आक्रमण बढाएसँगै रुसले स्थानीय विमानस्थलहरू नै बन्द गर्नु परेको थियो। यता रुसको लेनिनग्राड क्षेत्रस्थित कुरिसीमा रहेको तेल प्रशोधन केन्द्रमा युक्रेनले शुक्रबार रातिदेखि शनिबार बिहानसम्म ड्रोन आक्रमण तीव्र पार्दा रुसी तेल केन्द्रमा गम्भीर क्षति पुगेको छ। यो प्रशोधन केन्द्र सेन्ट पिटरबर्गबाट लगभग 100 किलोमिटर दक्षिण पूर्वमा रहेको र रुसको ठूलो तेल प्रशोधन केन्द्र हो। स्वतन्त्र रुसी समाचार च्यानल एस्ट्राले प्रकाशित गरेको भिडियो र तस्बिरहरूमा उक्त प्रशोधन केन्द्रबाट ठूलो विस्फोट र आगोको ज्वाला देखिएको थियो। युक्रेनद्वारा रुसको ऊर्जा क्षेत्रमाथि गरिएका लामो दूरीका ड्रोन तथा क्षेप्यास्त्र आक्रमणहरूले रुस युक्रेन युद्धलाई निर्णायक रूपमा बदल्न सक्छ। सुरक्षा विश्लेषकहरूले यो रणनीतिक ऐतिहासिक सन्दर्भ महत्त्वपूर्ण मानेका छन्, किनकि इन्धन र तेल प्रशोधन केन्द्रहरूमा गरिएका आक्रमणहरू निकै खतरनाक बन्न सक्छन्। वर्तमान परिदृश्यलाई आधार मान्दा युक्रेनको आक्रमण अभियानले रुसको घरेलु इन्धन उत्पादन क्षमतामा गम्भीर क्षय पुर्याउने हुँदा यसले रुसको कुल तेल प्रशोधन क्षमताको लगभग 20 देखि 40% निष्क्रिय बनाउन सक्छ, जसको परिणाम रुसको आर्थिक र सैन्य स्थिरतामाथि ठूलो दबाव सिर्जना गर्न सक्छ। विश्लेषकहरूको विश्लेषणमा कुनै पनि राष्ट्रले आफ्नो परिष्कृत तेल उत्पादन क्षमतामा 20 देखि 30% कमीको सामना गर्न थालेपछि त्यसले समाजमा गम्भीर असर पार्न र समग्र आर्थिक गतिविधिमा स्पष्ट सुस्तता ल्याउन सक्छ। यी आक्रमणहरूले रुसको परिष्कृत तेल क्षमतालाई यति तल झार्दा निश्चय नै त्यसले आर्थिक सुस्तता ल्याउनेछ। यसको सबैभन्दा गम्भीर परिणाम इन्धन आपूर्ति व्यवस्थापनमा देखिन सक्छ। रुस सरकारको सैन्य अपरेसनहरू र नागरिक क्षेत्रको दैनिक मागबीच इन्धनको प्राथमिकता निर्धारण गर्ने कठिन चुनौतीमा पर्न सक्छ। सैन्य आवश्यकताका लागि इन्धनको आपूर्ति कायम राख्दा नागरिक बजारमा ग्यासोलिन र डिजेलको अभाव हुन सक्छ। यही आपूर्तिमा आएको कमीका कारण इन्धनको मूल्य बढ्न सक्छ। यो निरन्तरको दबावले गर्दा रुसको युद्ध लड्ने समग्र क्षमता खुम्चिँदै जान सक्छ।
अभूतपूर्व हवाई हमला र पोल्यान्डको तयारी। त्यसो त युक्रेनी आक्रमण बढेसँगै शनिबार रातिदेखि आइतबार बिहानसम्म रुसले पनि युक्रेनमाथि आक्रमण तीव्र पारेको छ। शनिबारको आक्रमणमा रुसले 2वटा किन्जल ब्यालिस्टिक क्षेप्यास्त्र, 42वटा इस्कान्डर क्रुज क्षेप्यास्त्र, 9वटा क्यालिबर क्रुज क्षेप्यास्त्र र 496वटा ड्रोनसहित ठूलो हवाई आक्रमण गर्यो। युक्रेनको वायुसेनाले अधिकांश ड्रोन र क्षेप्यास्त्रहरू खसालिएको बताए पनि 8वटा क्षेप्यास्त्र र 57वटा ड्रोन आफ्नो लक्ष्यमा पुगेको स्वीकार गर्यो। यो पूर्णस्तरीय आक्रमण सुरु भए यता ल्भिभ ओब्लास्ट विरुद्धको सबैभन्दा ठूलो संयुक्त ड्रोन र क्षेप्यास्त्र आक्रमण थियो, जसमा ड्रोन र क्रुज क्षेप्यास्त्रबाट 163वटा हमला गरिएको थियो। एल्भिभ सहरका मेयर आन्द्रे साजोबीका अनुसार रुसी आक्रमणले सहरमा बिजुली आपूर्ति अवरुद्ध पारेको थियो। यस आक्रमणमा एल्भिभ क्षेत्रमा एक 15 वर्षीय बालिकासहित एकै परिवारका 4 नागरिकको मृत्यु भएको थियो। यस आक्रमणको समयमा पोल्यान्डले आफ्नो हवाई क्षेत्रको रक्षा गर्न जेट विमानहरू उडाएको थियो। नेटो क्षेत्रभित्र कुनै पनि ड्रोन वा क्षेप्यास्त्र नखसेको भए पनि पोल्यान्डको अपरेसनल कमान्डले पोल्यान्ड र सहयोगी विमानहरू हावामा रहेको र जमिनमा आधारित हवाई प्रतिरक्षा प्रणालीलाई उच्चतम तयारी अवस्थामा राखिएको बताएको थियो। आइतबार राति युक्रेनले पनि ठूलो आक्रमण गर्यो। मस्कोले 251 ड्रोन खसालेको दावी गरे तापनि अरू भित्र पसेको प्रमाणहरू देखिएको थियो। युक्रेनले रुसले छोडेको 116 ड्रोनमध्ये 83वटालाई रोकिएको र अन्य आक्रमणमा 5 जनाको मृत्यु भएको जानकारी दियो। रुसको बेल्गोरोड, ब्रियान्स्क, रियाजान र निज्नी नोभगोरोड ओब्लास्टहरूमा विस्फोट भएको रिपोर्ट गरिएको थियो। क्रिमियामा युक्रेनी ड्रोनले फोडोसिया तेल टर्मिनलमा प्रहार गर्यो, जुन प्रायद्वीपको सबैभन्दा ठूलो तेल भण्डारण सुविधा हो। टमाहक क्षेप्यास्त्रको बहस। अमेरिकी रुसी सम्बन्धमा देखिएका तनाव र युक्रेनलाई गरिने सैन्य सहायताको सीमाका सन्दर्भमा टमाहक क्रुज क्षेप्यास्त्रको बहसले एक महत्त्वपूर्ण राजनीतिक र रणनीतिक आयाम लिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले युक्रेनलाई टमाहक क्षेत्रमा प्रयोग गर्न अनुमति दिएमा यसले दुई देशबीचको सम्बन्धमा बन्दै गएको सकारात्मक सम्बन्धलाई नष्ट गर्ने भन्दै स्पष्ट चेतावनी दिएका थिए। यो चेतावनीले टमाहकलाई केवल एक हतियारभन्दा बढी भू-राजनीतिक बार्गेनिङ चिपको रूपमा स्थापित गरेको छ। त्यसो त टमाहक क्षेप्यास्त्र युक्रेनमा आइपुग्न केही महिना लाग्न सक्छ, जसले यसको समय र प्रभावकारिताको सान्दर्भिकता ओझेलमा पार्न सक्छ। त्यसैले बरु युक्रेन आफैले फ्लेमिङ्गो जस्ता लामो दूरीका ड्रोनहरू तीव्र गतिमा उत्पादन गर्ने क्षमता विकसित गरिरहेको अवस्थामा यो नै युक्रेनका लागि बढी प्रभावकारी हुन सक्छ, किनकि यसको उत्पादन गति अमेरिकाले प्रतिवर्ष खरिद गर्ने टमाहकको सङ्ख्याभन्दा ठूलो हुन सक्छ। यसको अर्थ ठूलो सङ्ख्यामा युक्रेनी ड्रोनहरूले सानो सङ्ख्यामा प्राप्त हुने टमाहक क्षेप्यास्त्रको प्रभावलाई आंशिक रूपमा विस्थापन गर्न सक्छ। अझ अर्को कुरा, टमाहक र फ्लेमिङ्गो बीचको प्राविधिक भिन्नताले पनि युद्धको निर्णयमा ठूलो भूमिका खेल्छ। टमाहक क्षेप्यास्त्रलाई प्राय सतहका जहाज र पनडुब्बीबाट प्रक्षेपण गर्न डिजाइन गरिएको हुन्छ। यसको दायरा 100 माइलभन्दा बढी हुन्छ र यो जामर विरुद्ध सुरक्षित हुनुका साथै अत्यन्तै लचिलो र भरपर्दो प्रणाली हो। टमाहकले 4 दशकभन्दा लामो ट्र्याक रेकर्ड बनाएको छ र यो कडा लक्ष्यहरूमा समेत प्रहार गर्न सक्षम मानिन्छ। अर्कोतर्फ फ्लेमिङ्गो ड्रोनलाई भूमिबाट प्रहार गर्न सकिन्छ, जसले गर्दा यसलाई जहाज वा पनडुब्बी आवश्यकता पर्दैन। यसमा ठूला पखेटा र इन्धन क्षमताका कारण टमाहकभन्दा लामो दायरा र सम्भावित रूपमा ठूलो वारहेड हुन सक्छ। तर फ्लेमिङ्गो रडारमा धेरै ठूलो वस्तुको रूपमा देखिने भएकोले रुसको हवाई प्रतिरक्षाबाट प्रहार हुने सम्भावना बढी हुन्छ, जबकि टमाहक बढी टिकाउ र प्रभावकारी मानिन्छ। युरोपेली ड्रोन वालको चुनौती। युक्रेन युद्धको अनुभवबाट पाठ सिक्दै युरोपेली युनियनका नेताहरूले हालै कोपनहेगनमा युरोपमा ड्रोन वालको अवधारणालाई अगाडि बढाएका छन्। यो प्रस्ताव सैद्धान्तिक रूपमा आकर्षक देखिए पनि यसको कार्यान्वयनमा गम्भीर प्राविधिक, वित्तीय र रणनीतिक चुनौतीहरू रहेको सुरक्षा विश्लेषकहरूले औँल्याएका छन्। रुसी हाइब्रिड युद्धकला र सस्तो ड्रोनहरूको व्यापक प्रयोगले युरोपको हवाई रक्षा क्षमतालाई नयाँ चुनौती दिएको छ। विश्लेषक माइकल बोनरले यस चुनौतीको गहिराई बुझाउन इतिहासको उदाहरण दिएका छन्। उनले दोस्रो विश्वयुद्धको अन्त्यसम्ममा जर्मनीको कुल सैन्य औद्योगिक उत्पादनको 30% सम्म हवाई रक्षा प्रणालीमा खर्च भएको तथ्याङ्क प्रस्तुत गर्दै रक्षात्मक रणनीति सधैँ आक्रामक रणनीतिभन्दा महँगो हुने कुरा स्पष्ट पारेका छन्।
आजको आधुनिक द्वन्द्वमा ड्रोनहरू आकारमा सानो हुने, जुनसुकै ठाउँबाट उड्न सक्ने र ठूलो सङ्ख्यामा आउने हुनाले देशको सम्पूर्ण क्षेत्रमा रक्षा प्रणाली आवश्यक पर्छ, जुन स्थापित रक्षा प्रणालीका लागि ठूलो बोझ हो। यति बेला चर्चामा रहेको ड्रोन वालको कार्यान्वयनमा समेत केही मुख्य चुनौतीहरू छन्। ड्रोन वालको पहिलो चुनौती युद्धभूमिमा इलेक्ट्रोनिक वारफेयर प्रयोग गर्दा ड्रोनको सञ्चार वा नेभिगेसनलाई जाम गरेर यसलाई नोक्सान बिना खसाल्न सकिन्छ, तर सहरी क्षेत्रहरूमा यो रणनीति घातक हुन सक्छ। यदि इलेक्ट्रोनिक वारफेयर प्रयोग गर्दा ड्रोनले नियन्त्रण गुमाएर नागरिकको घर वा व्यापारिक प्रतिष्ठानमा खस्यो भने त्यसले मानवीय र भौतिक क्षति निम्त्याउँछ। त्यसैले सहरहरूमा ड्रोनलाई लक्ष्यमा पुग्नुअघि नै भौतिक रूपमा प्रहार गरी नष्ट गर्नुपर्ने हुन्छ, जसले लागत र जटिलता दुवै बढाउँछ। यस्तै लागत र जटिलता यसको अर्को चुनौती हो। भौतिक प्रहार जस्तै क्षेप्यास्त्र वा अर्को ड्रोनको प्रयोग गर्नका लागि लाइन अफ साइट आवश्यक पर्छ। 50 फिट जस्तो कम उचाइमा उड्ने ड्रोनका लागि यो दृश्यता केही किलोमिटर मात्र सीमित हुन्छ। यसको अर्थ प्रभावकारी रूपमा सम्पूर्ण सीमाको रक्षा गर्न हजारौं महँगा प्रतिरक्षा प्रणालीहरू, विभिन्न प्रकारका सेन्सरहरू र मिनेट वा सेकेन्डमा प्रतिक्रिया दिन सक्ने उन्नत कमान्ड र नियन्त्रण प्रणाली आवश्यक पर्दछ। यो पूर्वाधारको लागत र यसलाई निरन्तर मर्मत गर्ने खर्च अकल्पनीय हुन सक्छ। त्यसैले विश्लेषक माइकल बोनरले युरोपेली देशहरूलाई चेतावनी दिँदै ड्रोनबाट मात्र रक्षा गर्न पनि उनीहरूको कुल गार्हस्थ उत्पादनको 2% सम्म खर्च हुन सक्ने बताएका छन्। अझ अर्को चुनौती ड्रोन वाल जस्तो कुनै पनि रक्षात्मक संरचना ठूलो सङ्ख्याको आक्रमणको सामना गर्न संवेदनशील हुन्छ। यदि ड्रोनहरूको ठूलो समूहले एकैपटक एउटै कमजोर स्थानलाई निशाना बनाएर प्रहार गर्यो भने यसले प्रतिरक्षा प्रणालीलाई पन्छ्याउँदै देशको आन्तरिक भूभागमा प्रवेश गर्न सक्ने खतरा हुन्छ। यसले गर्दा रुसले आफ्नो उद्देश्य कम लागतमै पूरा गर्न सक्ने सम्भावना रहन्छ। अब मुख्य प्रश्न, त्यसो भए के रुस यो आक्रमणले पछि हट्नेछ अथवा झन आक्रामक रूपमा रुस युक्रेन युद्धलाई युरोपसम्म विस्तार गर्नेछ? विश्लेषकहरूको एक पक्षले देखाएको तर्क अनुसार युक्रेनको लामो दूरीको आक्रमण क्षमताले रुसलाई आफ्नो आन्तरिक सुरक्षाबारे पुनर्विचार गर्न बाध्य बनाएको छ। तेल प्रशोधन केन्द्र र युद्धपोत जस्ता संवेदनशील सम्पत्तिहरू सुरक्षित राख्नै पर्ने दबावले रुसलाई आक्रमण घटाउन र सम्भावित वार्ताको बाटोतर्फ धकेल्न सक्छ। तर अर्कोतर्फ इतिहासले देखाएझैँ जब कुनै महाशक्ति आन्तरिक भूभागमै चुनौती भोग्छ, त्यसको प्रतिक्रिया प्राय अझ कठोर र आक्रामक हुने गरेको छ। पुटिन प्रशासनले यसलाई अस्तित्वको खतराको सङ्केत मानेर केवल युक्रेनमाथि नभई युरोपेली मोर्चासम्म आक्रमणको परिधि विस्तार गर्न सक्ने सम्भावना उत्तिकै प्रबल छ। नेटो सदस्य राष्ट्रहरूसँग सिमाना जोडिएका संवेदनशील क्षेत्रहरूमा सैन्य गतिविधि बढ्नु, आकाशमा अझ गहन भिडन्त हुनु र हवाई सुरक्षाको त्रास फैलिनु यी सबै सम्भावित परिदृश्य हुन्। त्यसैले यो मोडमा युद्ध केवल युक्रेन रुस बीचको सङ्घर्ष मात्र नभई सम्पूर्ण युरोपेली सुरक्षा प्रणालीमाथिको परीक्षा बन्दै गएको छ। रुस युक्रेन युद्ध आज एक निर्णायक मोडमा प्रवेश गरिसकेको छ। युक्रेनले रुसी आन्तरिक भूभागसम्म आक्रमण गर्ने क्षमता देखाएर विश्वलाई एउटा स्पष्ट सन्देश दिएको छ। यो युद्ध केवल सीमित मोर्चा वा रक्षा युद्ध मात्र होइन, आक्रामक र रणनीतिक चरणमा प्रवेश गरिसकेको छ। तर युक्रेनको सफल आक्रमणसँगै अब सबैभन्दा ठूलो प्रश्न भनेको रुसको आगामी प्रतिक्रिया हो। के पुटिन प्रशासन दबावमा परेर वार्ताको बाटोतर्फ धकेलिनेछ वा अझ आक्रामक हुँदै युद्धलाई युरोपसम्म तानेर नयाँ सङ्कटको बीज रोप्नेछ? आज युरोपेली सुरक्षा संरचना नै परीक्षणको घडीमा उभिएको छ। यदि रुस आक्रामक भयो भने यो सङ्घर्ष केवल युक्रेनको स्वतन्त्रता वा भूभागको सवालमा मात्र सीमित रहने छैन, बरु सम्पूर्ण युरोपेली रक्षात्मक संरचना र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमाथि प्रत्यक्ष चुनौती बन्नेछ। त्यसैले रुस युक्रेन युद्धको भविष्य केवल दुवै देशका सैनिक शक्तिहरूबीचको प्रतिस्पर्धा मात्र नभई 21औं शताब्दीको भूराजनीतिक व्यवस्था कुन दिशातर्फ मोडिन्छ भन्ने निर्णायक कारक बन्न पुगेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।